एभ्रिबडी, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भरिसकेको छ। हामीले चाहिँ यति गर्ने ज्यादा लियो भने यी यहाँ जति पनि छत्तिएका काफलहरू छन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ लिने छैनौँ, किनकि यी तलमा चाहिँ ढाँड लागेको हुन्छ र त्यो ढाँड चिप्किएर यसमा आउँछ र त्यसपछि यो पुरै खान लायक हुँदैन। त्यसैले चाहिँ हामीले यसलाई चाहिँ नलिने प्लान गरेका छौँ। र अब Hello everyone, my name is BT. Welcome back to my channel. स्वागत छ तपाईँलाई आजको यस नयाँ र मेरो न्यू भ्लगमा। आज चाहिँ म चाहिँ काफल खान जानेछु। काफल खान यति टाढा छ कि गाइस तपाईँलाई के थाहा, तपाईँलाई खासैमा म भन्नेछु। त्यसपछि यो एकदमै टाढा छ गाइस, यति यहाँदेखि एकदमै 2-3 घन्टा जति लाग्नेछ त्यहाँ पुग्न। यस्तो टाढा छ, यस्तो उकालो पनि छ, यस्तो गर्मीमा हिँड्न कति धेरै गाह्रो हुन्छ। तर पनि म आज काफल खानको लागि जानेछु गाइस। मेरो चाहिँ पहिला एउटा नयाँ च्यानल थियो, त्यो जसको नाम हो BT भ्लगर। यदि तपाईँले त्यस च्यानललाई देख्नुभएको छैन भने चाहिँ गएर त्यो च्यानललाई पनि देख्नुहोला, किनकि त्यो मेरो पुरानो च्यानल हो। अहिले चाहिँ म नयाँ च्यानल खोल्ने सोचमा छु। यो भिडियो चाहिँ मैले च्यानल चाहिँ बनाइसकेको छु, तर त्यसमा चाहिँ अरू के गर्न बाँकी थियो, त्यसैले मैले गरेको छैन। म तपाईँसँग चाहिँ माथि जाँदाखेरि मिल्नेछु। अहिलेको लागि हस्त, thank you everybody. सबैभन्दा पहिला चाहिँ हामी यहाँ नारायण थाना भन्ने ठाउँ पुगिसकेका छौँ। यी त्यहाँ तल रहेको छ हामीहरूको, ती हामीहरूका चाहिँ घरहरू हुन्। हाम्रो घर यसमा होइन, पर उतातिर छ। यो चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ म धेरै होइन, नाफा मात्रै माथि पुगेको छु। यहाँ एउटा मन्दिर पनि छ, यी देख्न सक्नुहुन्छ। ए यस्तो गरेको छ। यहाँ एउटा यस्तो रुख पनि छ। यी अहिले त यहाँ बाटो एकदमै तेछेलो देखिरहेछ, तर तपाईँहरूले माथि देख्नु भएको छैन, किनकि माथि यस्तो टाढा छ नि। ए यस्तो यी देख्न सक्नुहुन्छ, यस्तो सिधा माथि छ। ए माथि त्यहाँ चाहिँ को खैको त्यहाँ चाहिँ ढोगिराख्नु भएको छ। र गाइस यी यता पनि रुख छन् गाइस। हाम्रो चाहिँ तलतिर चाहिँ रुख छैनन्, घरको अलिअलि माथितिर धेरै अलि अलि माथिसम्म मतलब रुख छैनन्। यो चाहिँ त्यत्तिकै यहाँ मन्दिर भएका कारणले त्यहाँ रुख लगाएका हुन्, नत्र त रुखहरू जङ्गल त हाम्रो गाउँभन्दा एकदमै यति टाढा छ नि। लगभग त्यहाँ जङ्गलसम्म पुग्न चाहिँ लगभग 1 घन्टासम्म त कन्फर्म लाग्छ, यस्तो टाढा छ। ए मेरो अहिलेदेखि अलिअलि पसिना आउनु लाग्यो जस्तो भइसक्यो, यस्तो गर्मी छ, देख्न सक्नुहुन्छ। ए त्यहाँ उता त्यो डाँडो पुरै एकदमै दामी छ त्यहाँ, त्यसको नाम चाहिँ मलाई थाहा छैन, तर खै अलि जुम गराउँदै कस्तो देखिँदैछ। यसको चाहिँ एकदमै घामले गर्दा एकदमै त्यति राम्रो देखिन सकेको छैन। ए माथि देख्न सक्नुहुन्छ आकाश, आकाश पनि आज एकदमै निलो छ गाइज। यो चाहिँ यस्तो हुन्छ कि अहिले चाहिँ खतरा दामी घाम लाग्छ, पछितिर भनेपछि होइन, पछितिर चाहिँ यस्तो हुन्छ, पछितिर चाहिँ एकदमै बादल लागेर मेघ आउन लागिदिन्छ, यस्तो खतरा हुन्छ। मतलब कि अगाडि एकदम दामी घाम लागेपछि पछाडि चाहिँ एकदम दामी मेघ आउँछ। गाइज भर्खर नाफा नै हिँडेको त स्यासा हुन लाग्यो, हुन लागिसक्यो। माथि गएपछि के होला। ए त्यहाँ देख्न सक्नुहुन्छ छेपारो, ए छेपारो छ नि। हाम्रो गाउँमा त सब मान्छेले छेपारो खाने भन्छन्, किनकि हाम्रो गाउँमा ढुङ्गा र छ्यापराको कहिल्यै पनि कमी छैन। किनकि ढुङ्गा देख्न तैँले ढुङ्गा त हाम्रो गाउँमा देख्नुभयो भनेपछि तपाईँ डराउनुहुन्छ, किनकि यी त्यहाँ यत्रो ठुलो ढुङ्गो छ र यो माथितिर देख्न सक्नुहुन्छ ढुङ्गा ढुङ्गा मात्रै छन्, यति ढुङ्गा छन् कि पुरै ढुङ्गाले भरिएको गाउँ छ। तर पनि हामी यहाँ हिँडेर माथि ओग्ले भन्ने ठाउँ छ, त्यहाँ जान्छौँ। त्यहाँबाट चाहिँ फेरि माथि कोठा खोला, त्यहाँ चाहिँ काफलहरू धेरै पाइन्छन्, अनि त्यहीँ काफल खान जानेछौँ। तपाईँलाई हाम्रो गाउँको उकालो बाटो देखेर सायद तपाईँ यो बाटोमा कहिले पनि हिँड्नु भएको छैन जस्तो लाग्छ मलाई, किनकि यस्तो टाढा छ नि। ओहो, अहिलेदेखि नै हालत खराब भइरहेछ, माथि जान्जेलसम्म के हुन्छ। बढी देख्न सक्नुहुन्छ, ती चाहिँ हाम्रो गाउँ घरका गाई लिने मान्छेहरू हुन्। मेरो क्यामेरा क्वालिटी त्यति दामी छैन, त्यसैले चाहिँ राम्रोसँग देखिएको छैन। त्यहाँ अलि त्यहाँतिर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ गाई लिन्छ नि। चौरमा चाहिँ धेरै मान्छेले गाई लिने गर्छन्। त्यहाँ उता चाहिँ त्यो सेतो देख्न सक्नुहुन्छ, त्यो चाहिँ मतलब त्यो चाहिँ एउटा ट्याङ्की हो। ट्याङ्की चाहिँ हाम्रो गाउँमा भर्खरै धारो आउनु लागेको छ र घर घरमा धारो आउने भन्ने प्लानले त्यहाँ चाहिँ एउटा ट्याङ्की रहेको छ। यी देख्न सक्नुहुन्छ, ट्याङ्की छ, एकदमै दामी सेतो ट्याङ्की देखिरहेको छ गाइज। अब फेरि म माथि गएपछि तपाईँहरूलाई देखाउने छु। हेलो एभ्रीबडी, अहिले चाहिँ म हाम्रो गाउँको यो के हो, व्यवसाय बिल्डिङमा भन्छन्, यस ठाउँमा चाहिँ पुगिसकेको छु। यसमा चाहिँ हाम्रो गाउँको सबै मान्छेले प्रायः आराम गर्ने गर्छन्। गाइज, यी तल देख्न सक्नुहुन्छ, त्यहाँ तल त्यहाँबाट चाहिँ आएको म। अहिले यहाँ पुगिसकेँ र अब चाहिँ लास्टै अलिअलि गल्ला जस्तो भइसक्यो, किनकि एकदमै उकालोमा हिँड्न एकदमै गाह्रो हुन्छ। हाम्रो पहिलाका बाजेहरू थिए, तिनीहरू चाहिँ एकदमै फास्ट हिँड्थे र धेरै टाढासम्म हिँड्न सक्थे, तर अहिले हामी चाहिँ एकदमै हिँड्न पनि सक्दैनौँ। र पहिला चाहिँ हाम्रो गाउँमा धेरै नै सागसब्जी अनि त्यसपछि त्यस्तै गरेर धेरै प्रकारका अन्नहरू उब्जिने गर्थे, तर अहिले चाहिँ धेरै कम मात्रै उब्जिने गर्छन्। पहिलाका मान्छेहरू एकदमै शक्तिवान थिए भनेपछि अहिले हामी चाहिँ एकदमै अलिअलि कमजोर भइसकेका छौँ, किनकि पहिलाका मान्छेहरू एकदमै तागतिला हुन्थे भन्ने गर्थे हाम्रा सबै पुर्खाहरूले। यताउता देख्न सक्नुहुन्छ, माथि एकदमै निलो बादल छ र त्यहाँ पनि देख्न सक्नुहुन्छ निलो बादल मात्रै छ। ए यताउता यस्तो कस्तो दामी छ नि। ए तल देख्न सक्नुहुन्छ, त्यो तलको चाहिँ त्रिवेणी हो र त्यहाँ माथि छ नि त्यो चाहिँ सापुलीको गाउँ हो। यो मेरो क्यामेरा क्वालिटीले हल्का बिग्रिएको, क्यामेरा क्वालिटी नभएको कारणले राम्रोसँग देखिएको छैन। ल हामी फेरि हिँड्न स्टार्ट गर्नेछौँ र हिँड्दा हिँड्दै सिधै माथि धेरै टाढा पुग्नु छ, त्यसैले हामी अहिले जाँदैछौँ। ओके, तपाईँले देख्न सक्नुहुन्छ, ए त्यहाँ माथि रहेको छ त, ए त्यही उकालो हामीले काट्नुपर्ने कति उकालो छ, ए देख्न सक्नुहुन्छ। यही नै हो खासमा उकालो। अझै यहाँभन्दा चाहिँ माथि फेरि यस्तै अलिअलि थेप्चो जस्तो, अलिअलि थेप्चो जस्तो छ, त्यसपछि फेरि उकालो लाग्छ। त्यस्तै हुँदै माथिसम्म पुग्न सकिन्छ। अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिअलि अहिले चाहिँ अलिअलि नापा नापा जङ्गल जस्तै देखिरहेको छ। ए त्यहाँ चाहिँ छ जङ्गल छ, तर यो चाहिँ धेरै ठुलो जङ्गल होइन, यो चाहिँ एकदमै सानो जङ्गल हो। र यी देख्न सक्नुहुन्छ, यी चाहिँ माथिबाट झरेका यसका चाहिँ यसलाई पिरल भन्छ सायद, पिरल चाहिँ झरेको छ। ए घाँस पनि आजकल उगाएको छ। यो चाहिँ यो खेत एकदमै बाँझो रहेछ, यसमा चाहिँ कसैले पनि खेती गरेको रहन्छ। पहिलाका मान्छेहरूले चाहिँ यसमा खेती गर्थे, तर अहिले चाहिँ यो खेतलाई एकदमै बाँझो राखिएको छ। र यी देख्न सक्नुहुन्छ, यी त्यहीँ छ जङ्गल, यही नै हो अलिअलि भएको जङ्गल। र त्यसपछि माथि एकदमै घना जङ्गल छ, म त्यहाँ चाहिँ तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ म मतलब कि आरटीभन्दा म घरको बिच र आरटीको ठ्याक्कै बिचमा चाहिँ आइसकेको छु। र अब चाहिँ म आरटीसम्म पुग्न लाग्नका लागि अझै पनि 1-2 घन्टासम्म, 1देखि आधा घन्टासम्म लाग्छ होला सायद। ए यहाँ चाहिँ एकदमै बाटोको लागि पनि धेरै सुविधा हुने गरिकन यहाँ काँडाको झ्याक र त्यसपछि यो के को झ्याक लगाइएको छ। यो सायद बाटोको काम गर्छ होला सायद। यी ती सिमी हुन्, माथिका हडम्बा चाहिँ अलि सिमी हुन्।
चाहिँ सिमी अलिअलि ठुला भइसके। अहिले चाहिँ म एकदमै सुस्ताएर हिँडेको कारणले अहिले मलाई धेरै गल लागेको छैन, किनकि म तल भर्खरै त्यसरी बसिरहेको थिएँ र त्यसपछि एकछिन मानिसहरूलाई याद आयो कि जङ्गल पनि देखाउनु पर्नेछ भनेर, तपाईँहरूले जङ्गल पनि देखाउनु पर्नेछ भनेर याद आयो र त्यसपछि मैले चाहिँ त्यहाँ भिडियो बनाउन स्टार्ट गरेको हो। र माथि पुग्नको लागि अलि ज्यादै समय लाग्ला जस्तो छ। त्यसपछि झन् काफल खाने ठाउँ पुग्न त अलि झन् ज्यादा लाग्छ होला, त्यसैले म त्यहाँ जानेछु। गाइज, भिडियो इन्ट्रेस्टिङ नै छ होला, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला। यस्तो जङ्गलै जङ्गलको बाटो छ, एक्लै हिँड्न पनि गाह्रो हुन्छ होला सायद। यहाँ चाहिँ हामी पहिलाबाट चाहिँ एकदमै ज्यादा आउँथ्यौँ। पहिला सानो हुँदा त मतलब कि जुन बेला कोरोना चलेको थियो नि, त्यो बेला चाहिँ हामीले लगभग 2 इयर्ससम्म चाहिँ हामीले यहाँ आउने दिन्थ्यौँ, आउने जाने गरेर माथि हामीहरूको आटी हुन्छ नि, त्यसमा चाहिँ गाई राख्ने गरिन्छ। त्यसमा चाहिँ हामीले गाई चराएका हौँ 2 वर्षसम्म। लगभग यहाँ आटी बस्ने 6 महिना घर, 6 महिना चाहिँ आटी हुन्छ हामीहरूको। 6 महिना चाहिँ घर बसेको, 6 महिना चाहिँ आटी बसेर गाई चराएको, मतलब कि 2 वर्षसम्म टोटल्ली गाई चरायो। किनकि त्यो बेला कोरोनाको बेला यहाँतिर चाहिँ मास्क लगाउने थिएन, किनकि यतातिर प्रायः जसो कोरोना चाहिँ यतातिर लागेको थिएन, नेपालतिर अलिअलि कमै थियो। नेपालतिर त ज्यादा कोरोना भाइरस चलेको थिएन। त्यसपछि त्यो कोरोना भाइरस चाहिँ गयो र त्यसपछि फेरि स्कुल स्टार्ट भयो र हामी पनि स्कुल पनि बन्द हुन्थ्यो, त्यसै कारणले हामी पनि गाई चराउँथ्यौँ। त्यो बेला सायद यस्तो टच मोबाइलहरू भन्ने हुन्थेनन्। आजकल चाहिँ टच मोबाइल र स्मार्टफोनको चाहिँ दुनियाँ बनिसकेको छ। आजकल त मोबाइल पनि होइन, आजकल त एआईको जमाना आइसकेको छ। तर त्यति बेला भने चाहिँ सानो किबोर्ड मोबाइलहरू हुन्थ्यो, त्यसमा चाहिँ मोबाइल हेरिन्थ्यो। र खासमा हामी त्यस बेला चाहिँ ज्यादा मोबाइल पनि हेर्दैनथ्यौँ। तर आजकल भने चाहिँ मोबाइलदेखि यता आउन्नौँ, मोबाइल चाहिँ यति हेर्छौँ कि सायद हामी कोठाबाट कहिले बाहिर पनि आउँदैनौँ होला, त्यसरी हेर्छौँ। आजकल थोरै थोरै मोबाइल मिलेको छ, त्यसैले मोबाइल हेर्छौँ। र पहिलाबाट म अर्को मोबाइल भ्लग बनाउँथेँ, यो मोबाइल चाहिँ भर्खर ड्याडीले ल्याइदिनु भएको। र अस्तिबाट चाहिँ मेरो साथीहरूसँग म धेरै नहान जान्थेँ र कर्णाली रिभर चाहिँ होइन, त्यो चाहिँ ऊ हो, त्यो चाहिँ तिला रिभर हो। त्यसमा चाहिँ हामीले नहान गएको एकदमै भिडियोहरू ब्युटी भ्लगर भन्ने च्यानलमा हालेका छौँ। त्यस च्यानललाई पनि चेकअप गर्न नबिर्सिनु होला। र फेरि आँटी गएपछि मिल्नेछु। You can C, देख्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ हाम्रो मम्मीहरू गोड्न लाग्नुभएको छ। माथि त्यहाँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो आटी हो। उतातिर चाहिँ जङ्गल छ। म चाहिँ अहिले आटी पुगिसकेको छु। ल ल, मम्मीले चाहिँ मलाई काफल ल्याउनको लागि, हल्का ठुला ठुला राम्रा गेडा काफल ल्याउनको लागि भन्नुभएको थियो, तर मैले चाहिँ अँ भने। र अब चाहिँ म यहाँ पुगिसकेको छु। र अहिले चाहिँ मेरो एकदमै पसिना आएको कारणले गर्दा मेरो एकदमै हालत खराब भएको छ, किनकि अहिले एनर्जी चाहिँ त्यति बचेको छैन। त्यस्तो उकालोमा हिँड्दा हिँड्दै अलिक थाकिसकेँ। अझै पनि जान, अझै पनि पुग्न बाँकी नै छ। अब एकैछिनमा माथि पुग्नेवाला छु, मतलब कि आधा एक घन्टा जति अझै लाग्छ होला। अहिले चाहिँ म धरधरी एकछिन आँटी पुगेको छु र अब फेरि त्यहाँ पुग्न लागेको छु, पुग्नेछु। त्यसपछि त्यहाँ पुगेपछि तपाईँसँग कन्ट्याक्ट हुनेछ। हे एभ्रिवान, यी तल देख्न सक्नुहुन्छ काफल चाहिँ तल रहेको छ। यी देखिरहेछ नि तपाईँले, यी देख्न सक्नुहुन्छ, यस्ता छन् काफल। खासमा यो चाहिँ खासमा मेन काफल भएको ठाउँ चाहिँ होइन, यो चाहिँ एकदमै अलिअलि सानो ठाउँमा भएको चाहिँ काफल हो। र यो चाहिँ एकदमै सानो छ र यहाँ धेरै काफलहरू छैनन्, यहाँ चाहिँ कम कम छन्। यी देख्न सक्नुहुन्छ, दुईवटा यहाँ छन्, एउटा मेरो हातमा छ, अलि कमै छन्। यी यसलाई चाहिँ यस्तो तलबाट तोडिन्छ, यसमा चाहिँ यो निकालिन्छ र यसो खाइन्छ। देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तो सबै गरेर यस्तो देख्न सक्नुहुन्छ। यी धेरै मतलब कि यस्तो सब एकैताल मुजा बाटेर खाँदा चाहिँ एकदमै दामी फिल आउँछ गाइज। ल यहाँ चाहिँ त्यति काफल छैनन्, यसमा चाहिँ अलिअलि मात्रै छन्। ए देख्न सक्नुहुन्छ, ए यति धेरै छन्। ए यसलाई चाहिँ यसरी यस्तो खाँदा एकदमै दामीको फिल आउँछ, तपाईँले पनि खानु होला। अब फेरि हामी मेन ठाउँ पुग्नेछौँ। एभ्रीबडी फाइनली म चाहिँ त्यहाँ पुगिसकेँ। यी चारैतिर जङ्गलै जङ्गल छ, तल डाँडो पनि छ र मैले चाहिँ यी यो देख्न सक्नुहुन्छ, यी यसलाई चाहिँ ल्याएको छु। यसलाई चाहिँ मैले पुरा काफलले भरेर लिनुपर्नेछ र यी देख्न सक्नुहुन्छ यहाँ यत्रो छ, यो ठुलो चाहिँ लिनुपर्नेछ। र यी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो काफलवाला यो छ नि एकदमै ठुलो, अलि ठुलो नै छ। यी देख्न सक्नुहुन्छ कति सुन्दर छ। त्यसैले म यसलाई खान्छु र यसलाई भर्ने मैले चाहिँ प्रयास गर्नेछु। एभ्रीबडी लाग्छ कोही त्यही मानिसहरू मेरा साथीहरू आएका छन् जस्तो लाग्छ। उतातिर त एकदमै हल्लाको आवाज आइरहेको थियो, मैले त्यसैले आउँछ कोही छन् कि जस्तो लागिरहेछ, खै कोही छन् कि छैनन्। ए भर्खरै तिन हो कि दुई तिनवटा भरेको छु। ए को छ कि हो, को छ जस्तो लागिरहेछ, खै को थाहा छैन। तर यहाँतिर चाहिँ अलिअलि काफल रहेनछ, अलि उतातिर जान्छु, उतातिर भेटिन्छ कि। ए यहाँतिर चाहिँ अलिअलि छ। यो भर्दा भर्दा मलाई यति समय लाग्छ होला सायद। ए यहाँ पनि काफल त छन्, धेरै रहेछन् काफल पनि। तपाईँले भिडियोको कमेन्टमा पनि भन्नुहोला कि तपाईँ पनि कहिले काफल खान जानुभएको छ र तपाईँकोमा पनि काफल पाइन्छ पाइँदैन भनेर कृपया एकचोटि भन्नुहोला। ए देख्न सक्नुहुन्छ। ए एभ्रीबडी ए कस्तो दामी छ नि। ओहो ओइ छत्ती मेरो चाहिँ हातमा चाहिँ मोबाइल भएको कारणले मैले राम्रोसँग टिप्न सकिरहेको छैन, बन्द गर्नुपर्छ जस्तो लाग्यो। ए म तपाईँहरूले अब रिजल्ट मात्रै देखाउने छु है गाइज, किनकि यहाँ एक हातले टिप्न एकदमै मुस्किल भइरहेछ। त्यसैले म चाहिँ तपाईँहरूलाई यो कति कति भयो भनेर रिजल्ट देखाउने छु। यी देख्न सक्नुहुन्छ कति दामी र एकदमै दामी छ। र यहाँ काफलहरू पनि एकदमै ज्यादा नै छन्। यी काफल अहिले चाहिँ यस्तो मैले राखेको छु र यसलाई यसरी गरेर यी यसरी टिपिन्छ र यी देख्न सक्नुहुन्छ कस्तो दामी छ नि। यी मैले अहिले चाहिँ अलिअलि गरेकै छु र यति गर्दा पनि राम्रोसँग भइरहेको छैन, एकदमै ढिला हुन्छ होला सायद अहिले चाहिँ। र काफललाई चाहिँ मैले तपाईँलाई जुम गरेर देखाउँछु है कस्तो हुँदो रहेछ। ओके रेडी, एस रेडी भन्नु न, एस रेडी। ल स्टार्ट। अलि जुम गर्छु है, जुम अलि जुम। यति जुम गर्दा यो फाटिसक्यो, धेरै फाट्छ होला सायद। ए कस्तो दामी छ नि है, त्यहाँ किर्मिलाहरू पनि छन्। ए कस्तो राम्रो काफल छ नि। यी चाहिँ यी तपाईहरुले यो यसलाई देख्न सक्नुहुन्छ। यो यीहरू चाहिँ यो चाहिँ काफलले लाउने उहरू हुन् र यी त्यहाँ तल देख्न सक्नुहुन्छ। खासमा यहाँ एकदमै इन्ट्रेस्टिङ छ। ए कस्ता दामी दामी छन्। ए हेर्न सक्नुहुन्छ। ए कस्तो राम्रो छन् हेर्नु न। ए कस्तो खाना पनि कस्तो राम्रो लाग्ने जस्तो। ए अहिले यसको टेस्ट एकदमै एकदमै हाईको हाई र एकदमै दामी मिठो छ। र यो चाहिँ हाम्रो एकदमै राम्रो र एकदम राम्रो काफल हो। तपाईहरुले पनि खान मन छ भनेपछि आउनुहोला र खान पनि सक्नुहुन्छ। र हामी चाहिँ अहिले यहाँ माथि चाहिँ ज्यादा काफल छैन जस्तो छ, त्यसैले हामी चाहिँ यसलाई चाहिँ तल जानुपर्छ जस्तो लाग्यो। ल हेर्नुहोस् यहाँ कति धेरै काफलहरू, राम्रा राम्रा काफलहरू छन्। तल देख्न सक्नुहुन्छ, तल पनि एकदमै दामी छ। यहाँ हावा मात्र एकदमै धेरै लाग्दो रहेछ, किनकि डाँडामा चाहिँ हावा एकदमै लाग्छ गाइस, त्यसैले हावा एकदमै धेरै लाग्दो रहेछ। यी काफलहरू पनि एकदमै ज्यादा नै छन् र अहिलेसम्म मैले यति नै ज्यादा टिपेको छैन। एभ्रीबडी you can देख्न सक्नुहुन्छ, मैले चाहिँ यी यति धेरै कति धेरै काफल टिपेको थिएँ, एकदमै पोखेर। यी यता देख्न सक्नुहुन्छ यति थियो, यो सब पोखिएर चाहिँ कस्तो झ्याउ भयो गाइस, किनकि यहाँ पोखिएर यहाँ चाहिँ राख्नु एकदमै झ्याउ हुन्छ, त्यसैले पोखेर एकदमै झ्याउ भयो, समय पनि वेस्ट हुने भयो। त्यसैले म यसलाई फेरि अब माथि राख्नुपर्ने भयो, त्यसपछि फेरि टिप्नुपर्ने भयो। एकदमै ढिला हुन्छ होला सायद। यी यहाँ जति पनि छत्तिएका काफलहरू छन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ लिने छैनौँ, किनकि यी तलमा चाहिँ ढाँड लागेको हुन्छ र त्यो ढाँड चिप्किएर यसमा आउँछ र त्यसपछि यो पुरै खान लायक हुँदैन। त्यसैले चाहिँ हामीले यसलाई चाहिँ नलिने प्लान गरेका छौँ र अब हामी चाहिँ नयाँ काफल टिप्नतिर लाग्नेछौँ। ए अहिले चाहिँ यति कम भइसक्यो, अघि चाहिँ अलि ज्यादा थियो। एभ्रीबडी यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भरिसकेको छ। हामीले चाहिँ यति गर्नेछौँ, किनकि ज्यादा लियो भनेपछि सायद यो चाहिँ हल्लिएर चाहिँ कम हुनसक्छ, धेरै कम हुनसक्छ। र गाइस त्यसैले म चाहिँ यति नै लिनेछु, यति नै लिँदा हुन्छ। आजको भिडियो यहीँ एन्ड गर्नु पर्ला जस्तो छ, किनकि आज चाहिँ हामी यति नै हो घुम्ने र खाने। र अर्को पटक म तपाईँहरूलाई चाहिँ अर्को हप्ता चाहिँ म यहाँ फेरि आउनेछु, फेरि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। र आजको लागि यति नै, हस् त, धन्यवाद। धन्यवाद, किनकि म अब घर जानको लागि पनि मलाई समय लिनुपर्ने हुन्छ र तल जानको लागि पनि एकदमै समय लाग्नेछ। अहिले चाहिँ कति बज्यो है? अहिले चाहिँ 14:13, मतलब कि 2:13 भइसकेको छ। अब म घर जानेछु र घर जाँदा जाँदै 4 बजिसक्नेछ। तबसम्मको लागि हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.